सहभागी हुनेछन्। एपिएफ क्लब हकीमा नयाँ टिम हो हाम्रो। पुरुषमा सहभागी टिमलाई दुई समूहमा विभाजन गरी लिग कम नकआउट आधारमा खेल खेलाइनेछ। महिलामा सहभागी हुने नेपाल आर्मी, गण्डकी प्रदेश, मध्य प्रदेश र बागमती प्रदेशले राउन्ड रोबिन लिगका आधारमा प्रतिस्पर्धा गर्नेछ। राउन्ड रोबिन लिगपछि शीर्ष दुई स्थानमा रहने टिमबीच उपाधि भिडन्त हुनेछ। पुरुष तथा महिला दुवै प्रतियोगितामा शीर्ष 3 स्थान हात पार्ने टिमले क्रमशः रु 75,000, 50,000 र 25,000 नगद पुरस्कार प्राप्त गर्नेछ। साथसाथै मेडल र सर्टिफिकेट पनि हुनेछ। विधागत उत्कृष्ट खेलाडीलाई जम्मै रु 5,000का दरले नगद पुरस्कार प्रदान गरिनेछ भने प्रत्येक खेलको प्लेयर अफ the म्याचलाई रु 2,000 नगदबाट पुरस्कृत गरिनेछ। राष्ट्रिय पुरुष हकी प्रतियोगिता सञ्चालन गर्न करिब रु 35 लाख खर्च हुने अनुमान गरेका छौँ भने राष्ट्रिय महिला हकी प्रतियोगिता सञ्चालन गर्न करिब रु 25 लाख खर्च हुने अनुमान गरेका छौँ। हाम्रो कार्यकालमा हकीको वार्षिक क्यालेन्डर नै तयार गरी कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। हकीको पूर्वाधार नभइरहेको अवस्थामा हामीले पूर्वाधार निर्माणका लागि धुलीखेलमा जग्गा प्राप्त गरिसकेको यहाँलाई जानकारी गराउन चाहन्छौँ र पूर्वाधारको डिपिआर समेत तयार भइसकेको छ। हामीले सोचे अनुरूप काम अगाडि बढ्ने हो भने करिब 2 वर्षभित्र पूर्वाधार निर्माण हामी गरिसक्नेछौँ। यसले खेलाडीलाई टर्फमै प्रशिक्षण गराउनु साथै प्रतियोगिता आयोजना गर्न पनि हामीलाई सहज हुनेछ र हामीले इन्टरनेसनल प्रतियोगिताहरू पनि नेपालमै सञ्चालन गर्न सक्नेछौँ। त्यसपछि आदरणीय पत्रकार मित्रहरू, क्रिकेटमा हकीको प्रचार प्रसारमा यहाँहरूको योगदान महत्त्वपूर्ण छ। सदा झैँ यस प्रतियोगिताको यहाँहरूको सञ्चार माध्यमबाट प्रचार प्रसारमा सहयोग रहने विश्वाससहित कार्यक्रममा उपस्थित भइदिनु भएकोमा पुनः एकचोटि म यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यो सँगसँगै म यहाँलाई एउटा जानकारी, नेपालले चाहिँ अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू भाग नलिएको धेरै लामो समय भएको छ र हामीले अहिले नेसनल टिम तयारीको पनि यो गेमबाटै हामीले छनौट गर्ने तयारी गरेका छौँ। महिला र पुरुषको दुईटै नेसनल टिम हामी तयारी गर्नेछौँ र यो हामीले छनौट गरेको टिमलाई चाहिँ पछि हामीले छनौट गरेको केही समयपछि चाहिँ इन्डिया पठाएर त्यसपछि हामीले थप उनीहरूलाई तालिम दिएर विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि सहभागी गराउनेछौँ। र त्यो छनौट समितिमा हाम्रो सचिव, हाम्रो सङ्घको प्राविधिक प्रमुख पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ संयोजक त्यसको। त्यसै गरेर हाम्रो अश्विनी गुरुङ हुनुहुन्छ र रञ्जन थापा हुनुहुन्छ। तिनजनाको छनौट समितिले छनौट गरेका खेलाडीहरूलाई चाहिँ हामीले विशेष प्रशिक्षण दिएर अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी गराउनेछौँ। यहाँहरूको थप केही जिज्ञासा भएर हामी पुनः म फेरि जानकारीमा तपाईँको पहिलादेखि हुन त यहाँलाई अझ बढी थाहा छ यसको हिस्ट्री होइन। अहिलेसम्म रेकर्डेड त्यस्तो गेमहरू महिलाको त मेरो विचारमा छैन नै, पुरुषको भएको होला। त्यसले गर्दाखेरि पहिला विभिन्न नाममा गरिन्थ्यो, नेसनल च्याम्पियनसिप भनेर गरिएको थिएन। यसपालि चाहिँ हामी अलग्गै नाम नराखिकन, त्यही भएर हामी पहिलो, दोस्रो, तेस्रो पनि राखेको छैनौँ। अबदेखि नेक्स्ट इयरदेखि चाहिँ यसलाई हामीले कन्टिन्यू गर्नेछौँ र अनि त्यसमा हामीले नम्बरिङ पनि गर्नेछौँ।
भनेपछि यो महिलाको हकी पहिलो हुनसक्छ, राष्ट्रिय नाम दिएर भनौँ न।
गुरुसँगै हुनुहुन्छ, गुरुहरूलाई थाहा होला नि।
पहिला चाहिँ विभिन्न।